मन्त्री बने होइन हाम्रो देशमा, 2 नम्बर प्रदेशमा प्रदेश राज्य मन्त्री बने नि, किन बने भन्नुहोस् त?
प्रदेश राज्य मन्त्री प्रदेश कार्य सम्पादनको निमित्त प्रदेश राज्य मन्त्री प्रदेश संविधानले दिएको जो हामीलाई अधिकार छ त्यो अधिकारलाई सदुपयोग गरेर कार्य सम्पादनको निमित्त मन्त्रीहरू किन बन्छन्? कार्य सम्पादनका निमित्त बन्छन्।
तर तपाईँलाई थाहा छ नि, हत्याको अभियुक्तलाई मन्त्री बनाउन पाइन्छ, राज्य मन्त्री बनाउन पाइन्छ?
अब हेर्नुहोस्, यो राजनीतिक मलाई लाग्छ कि यो मुद्दा हो, एजेन्डा हो, होइन? अब यो कुनै व्यक्ति व्यक्तिको झगडा होइन। राज्यले सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाएर फसाएको, आरोप लगाएको यस्तो अवस्थामा यो हत्याको उपयोगै हो, हत्याै हो भनेर यसरी चाहिँ हामीले भनिरहँदो यो मलाई लाग्छ कि उचित नहोला कि हो।
तर जितेन्द्र सुनालजी, हाम्रो देशमा कानुन छ, संविधान छ होइन, तपाईँलाई थाहा छ। अब थमन विक हत्याकाण्डका फरार अभियुक्त अभिराम शर्मा राज्य मन्त्री बन्नुभयो सामाजिक विकास मन्त्रालयको।
अब त्यो कुन हामीले संविधानको कुरा गरिरहँदा त्यही संविधानमा टेकेर माओवादी जनयुद्ध भयो, 17,000 मान्छे मारिए, त्यही संविधान र कानुनको भित्रमा रहेर त्यही सबै मान्छेहरू टाउको मूल तोकेका मान्छेहरू देशका प्रधानमन्त्री भए, मन्त्री भए, अहिले गृहमन्त्री छन्। तपाईँलाई यो सबै कुराहरू थाहा छ। मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा दिन रात चाहिँ आन्दोलनकारीमाथि टाउकोमाथि गोली ठोक्ने प्रहरीहरू, त्यसका अफिसरहरू रात दिन प्रमोसन खाएर बसिरहेछन्, तिनीहरूलाई कुनै कारवाही भएको छैन। र आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा सहभागी आन्दोलनकारीलाई एउटा राज्यले एउटा फसाउने हिसाबले झुटा मुद्दा लगाउँछ र ऊ चाहिँ जनताको सेवै गर्न नपाउने, यो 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 तर्कसँग म सहमत छैन।
तर तपाईँको पार्टीले छ नि गलत व्यक्तिलाई किन राज्य मन्त्री नियुक्त गर्यो भन्नुहोस् न? जनता जान्न
जनताले अभिमत दिएर त्यसलाई अनुमोदन गरेको छ र तपाईँले र मैले गलत भनेर हुन्छ? जो गलत थियो भने जनताले हराइदिन्थ्यो नि त चुनावलाई।
तर आइसकेको छ नि त फरार अभियुक्त हो भनेर अभिराम शर्मा।
म तपाईँले सोधेँ, यो कानुनको दायराको कुरा नगरौँ, कानुन त भन्दा माथि हुँदैन।
होइन, आफ्नो कानुन नियमलाई मान्नुपर्छ हामीले जितेन्द्र सुनाल।
जनताको अभिमतले बन्ने कानुन हो। जनताले सडकबाट लगाएको नारालाई व्यवस्थापन गर्ने काम मात्र व्यवस्थापिका संसदको। व्यवस्थापिका संसद कुनै आकाशबाट खसेको कुराहरू होइन। जनताले आफ्नो अमूल्य मत दिएर अनि आफ्नो जनप्रतिनिधि चुन्ने, अनि त्यो जनप्रतिनिधिलाई एक होरो किसिमले हामीले अभियोग लगाएर चाहिँ त्यो पनि अदालतमा विचाराधीन मुद्दा छ, अदालतले एउटा फैसला पनि गर्न सकेको छैन। त्यस्तो स्थितिमा हामीले चाहिँ यो भनिरहँदा सुहाउँदैन।
तर तपाईँलाई थाहा छ नि, जनताले चुनेको प्रतिनिधिलाई आजको दिनमा जोसुकै होस्, जसलाई जे जिम्मेवारी दिँदा पनि हुन्छ। जनताले चाहिँ तपाईँले भन्नुभयो चुनेको प्रतिनिधि अपराधी होस् होइन,
जनता हेर्नुहोस्, जनता भनेको सार्वभौम सत्ता सम्पन्न जनता हो। उसलाई गलतको गलत, सहीको सही छुट्याउने सम्पूर्ण अधिकार छ र त्यसले आफ्नो त्यो अधिकार माने एउटा निर्वाचनको माध्यमबाट, अभिमतबाट त्यसले सार्वजनिक गर्छ, आफ्नो अभिमत प्रकट गर्छ र त्यो अभिमतको हामीले कदर गर्नुपर्छ। र जनताले अभिराम शर्मालाई चुनेको छ, त्यसले त्यो के हो भने त्यही ठाउँबाट जहाँ घटना घट्यो त्यो हो भने के त्यो भनिरहँदा मैले के भन्न खोजेको कि जनताको अभिमतबाट जनताले आफ्नो पारित गरेको व्यक्तित्वलाई हामीले रोकछेक गर्न पाउँदैनौँ।
तर हाम्रो देशमा धेरै अपराधीहरूले चुनाव जितेका थिए विगतमा, तपाईँलाई थाहा छैन? सुन्नुहोस्, धेरै अपराधीहरूले चुनाव जितेका छन्। त्यसो भए सबैलाई मन्त्री बनाउँदै जाने
तपाईँ अपराधीको कुरा त्यसरी नगर्नुहोस् न। एउटा राजनीतिक मुद्दा लागेको मान्छे र तपाईँ यसरी अपराधी बन्नुहुन्छ भने अब यो त जसलाई पनि जे भन्दा हुन्छ। अपराधी कसलाई कसलाई हामी भन्ने? अपराधीको परिचय के हुन्छ?
होइन तपाईँको पार्टीको।
तपाईँको शेरबहादुरजीको सरकारले, एमाले संयुक्त सरकारले माओवादीको टाउको मूल तोकेको होइन, यो हाम्रो अहिलेको गृहमन्त्रीको प्रचण्डजीको, अनि के भयो त्यो?
त्यसो भए अब जसलाई जसरी जहाँ मन्त्री बनाएर जे गरे पनि हुन्छ, हाम्रो देशमा कानुनको प्रत्याभूति दिनु पर्दैन, कानुनी राज्य छैन, संविधान पनि मान्नु पर्दैन।
त्यस कारणले यो तर्क र कुतर्क गरेर यो चाहिँ मुलुक चल्दैन के होइन। मन्त्री त हामीले यसरी बनाएको होइन नि, मन्त्री त विधि प्रक्रियाले बनाएको हो। मन्त्री हामीले जथाभावी कसैले बनाइदिन्छ। संविधानले दिएको अधिकारलाई प्रयोग गरेर संवैधानिक विधि र प्रक्रियाबाट मन्त्री बनाएको हामीले।
त्यसो भए तपाईँको पार्टीभित्र असन्तुष्टि छैन।
पार्टी भएपछि जीवन्त पार्टीमा छलफल हुन्छ, विचार विमर्श हुन्छ, सन्तुष्ट असन्तुष्टि भइरहेको हुन्छ, तर जे सहमतले हुन्छ, सहमतिले हुन्छ, सहमतिको निर्णय हो।
त्यसो भए हिजोको राज्य मन्त्री नियुक्ति प्रकरणमा छ नि पार्टीभित्र द्वन्द्व छैन।
म ऋषिजी तपाईँले बताउँछु, फेरि भने यो दोहोरिन्छ कुराहरू, प्रश्न दोहोरिँदा उत्तर पनि दोहोरिन्छ। जीवन्त पार्टीमा छलफल हुन्छ, विचार विमर्श हुन्छ, सहमति असहमति हुन्छ, तर निर्णय गर्ने प्रक्रिया भनेको सहमतिको हो, सबैले दिएको अधिकार मोहन ठाकुरजीले प्रयोग गरेर बनाउनु भएको।
त्यसमा अब प्रदेश नम्बर 2 मा विकास हुन सकेन नि, तपाईँहरू के हेरेर बस्नु भएको छ त 6 महिनासम्म?
तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने जनकपुरमा विकास भएको छैन, प्रदेश नम्बर 2 मा विकास भएको छैन भने तपाईँ भन्नुहुन्छ। विकास गर्ने वातावरण केन्द्रले बनाइदिँदैन, एउटा पनि उठाउनुहुन्न। हामीले लगातार 6 महिनादेखि केन्द्रीय सरकारले हामीलाई असहयोग गर्यो, त्यसले हामीले कर्मचारी दिएन, कार्यक्रम दिएन, कार्यालय दिएन, हामीसँग बेकार रोज दिन एउटा लफडा खोज्दैछ केन्द्रीय सरकारले। केन्द्रीय सरकारले एउटा सहज वातावरण बनाइदिएन। यो कुरा तपाईँहरूलाई म लगातार भन्छु, यो कुरा तपाईँहरू केन्द्रीय सरकारसँग सोध्नुहोस्, हामी केले विकास गर्ने?
होइन, मैले केन्द्रीय सरकारसँग बारम्बार प्रश्न गरेको छु, तर प्रदेशको सरकारले काम गरेको छैन।
जनकपुरमा सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्। जनकपुरमा तपाईँको मन्त्रालयको बोर्ड बाहेक 8वटा जिल्लामा एउटा हाम्रो बोर्ड छैन, एउटा कर्मचारी छैन। अनि कुन कुन माध्यमबाट हामीले के काम सम्पादन गर्ने भन्नुहोस् त? पहिले त हाम्रो कार्यालय व्यवस्थापन गर्नु पर्यो। केन्द्रीय सरकारले प्रश्न चिठी लेख्नु पर्यो, अमुक कार्यालय, अमुक जिल्लाको अमुक कार्यालय तपाईँको हो, तपाईँ यसलाई व्यवस्थापन गर्नुहोस्। अनि केन्द्रले कर्मचारी पनि नदिने, कार्यालय पनि नदिने, कार्यक्रम पनि नदिने, बजेट पनि त्यस्तो माने एकदम विभेदपूर्ण तरिकाले वितरण गर्ने, अनि विकासको कुरा गर्दै हुनुहुन्छ।
तपाईँहरूलाई अधिकार दिएको छैन जितेन्द्र सोनालजी।
विकास त हाम्रो जति स्रोत साधन क्षमता छ त्यो सबै लगाएर हामी त्यसतिर हामी उन्मुख छौँ। विकासको गति त अब सुरु हुन्छ यो आर्थिक वर्षदेखि। योभन्दा पहिले त हामी कानुन बनाउने, विधेयक ल्याउने, ऐन बनाउनेतिर हामी बढी ध्यान दियौँ र त्यतातिर हाम्रो ध्यान केन्द्रित रह्यो।
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरूले छ नि केन्द्रीय सरकारको कारणले गर्दाखेरि काम गर्न सक्नु भएन।
केन्द्रीय सरकारले काम गर्ने सहज वातावरण बनाउनतिर उन्मुख भएको देखिएन। यो कुरा हो ऋषिजी। संघीयताको मर्म र भावना अनुरूप त्यसले कार्य सम्पादन गर्नेतिर उसको विचार चाहिँ उन्मुख देखिएन, उसको गतिविधि देखिएन। हाम्रो सरकार त्यो हो, केन्द्रीय सरकारले हामीलाई सहज वातावरण बनाउनु पर्यो, प्रदेश सरकारसँग सहकार्य गर्नु पर्यो। हाम्रो कर्मचारी, हाम्रो कार्यालय, हाम्रो कार्यक्रम, हाम्रो बजेट, यसको बारेमा त्यसले एउटा सहज धारणा ल्याइदिनु पर्यो। हाम्रो कार्यालय कर्मचारीहरू हाम्रो मातहत राख्ने व्यवस्थापन गर्नु पर्यो। सुरक्षा निकायका कर्मचारीहरू जति छन्, प्रशासन, एसपीहरू त्यो प्रदेश सरकारको भित्र ल्याउने वातावरण बनाउनु पर्यो। अनि हाम्रो प्रदेशभित्र मान्छे मारिन्छ, बच्चा अपहरण हुन्छ, असुरक्षा हुन्छ, अशान्ति हुन्छ र त्यो कुरा हामीलाई थाहा हुँदैन, किनकि प्रशासनको कन्ट्रोल अहिले पनि केन्द्रीय सरकारको छ। इन्जिनियरहरूको सरुवा हुन्छ, कर्मचारीको सरुवा हुन्छ, हामीलाई थाहा हुँदैन, किनकि कर्मचारीको कन्ट्रोल अहिले केन्द्रीय सरकारसँग छ। अनि हाम्रो कुन बलमा, कुन भरमा चाहिँ हामीले त्यो सबै कार्य सम्पादन गर्ने जो जनताको महत्वाकांक्षासँग, जनताको इच्छा र आकांक्षासँग जोडिएको छ,
Thank you so much Jitendra Sonalji, thank you so much.
त्यो विषय हो आजको महत्त्वपूर्ण विषय।
समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद यहाँलाई पनि ऋषिजी।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार र यातायात मन्त्री जितेन्द्र सोनल।